यो चाहिँ हामीले तपाईँको यो जति हुन्छ है हो। अनि त्यसो बिहान अहिले हुटो यहाँ हेर्नुहोस् न, यस्तो हुन्छ घाम। यहाँ तपाईँको यहाँ आऊ न, यहाँनिर चाहिँ देख्नु सक्नुहुन्छ हजुरहरूले छ है। यसको नाम चाहिँ के हो, यो कलर पनि चेन्ज हुन्छ, मजाले फुलाउन सकिन्छ है होइन। यो क्यालिबर चाहिँ यसलाई भन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। मेल्लै साथ हामी परतिर पनि जाउँ, पर नर्सरीतिर पनि जाँदै गर। अनि यहाँ भ्यारिस पनि यसरी। सबैजनालाई सूर्य फार्म एन्ड नर्सरीमा र आज चाहिँ हजुरहरूलाई है सबै फुलहरू देखाउनु गइरहेको छु। हाम्रो जग्गाको नाम चाहिँ राङभाङ फरेस्ट बस्ती र हामी चाहिँ भोलि चाहिँ पाक्किम एक्जिबिसनमा जान्छौँ है। हजुरहरू त्यहीँ पनि आएर हामीसँग भेटघाट गर्न सक्नुहुन्छ, फुलहरू लिन सक्नुहुन्छ है। यो जति पनि अहिले फुलेको फुलहरू छ, हामी प्रायः आधी चाहिँ लान्छौँ, तपाईँको लानु जति सक्छौँ त्यति चाहिँ लान्छौँ है। र अहिले चाहिँ बिहानैको समय छ है, र अहिले घाम पनि एकदम डरलाग्दो लागिरहेको छ। र यो अहिले हामीले हुटहरू खोल्दैछौँ है। यो बाहिरको जुन हामीले हुस्सेमा लाउँछौँ त्यो अहिले आउट गर्दैछौँ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है, यस्तो यस्तो फुलेको छ फुलहरू। यो जिर्नियमको भेराइटी भयो होइन, त्यो साइक्लोमेनको भेराइटी भयो होइन। यहाँ हेर्नुहोस् है हजुरहरूले, मेल्लै साथ हामी हेर्दै जाउँ है बिस्तारैसँगले। यहाँनिर तपाईँको पेल्गुनियम, जिर्नियम है, अर्किडको स्याप्लिङहरू भयो होइन। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, क्यामलियाहरू भयो होइन। लेडिस पर्स ड्रप फुल्दैछ होइन। यहाँनिर चाहिँ तपाईँको ड्रप लेडिस पर्स र क्यालिबर भन्छ त्यसलाई चाहिँ है। अनि यहाँनिर चाहिँ तपाईँको भ्यारिसै छ है। र यो चाहिँ तपाईँको अलिकति नयाँ छ फुल, तपाईँको यो चाहिँ पिटुनिया जस्तै छ है। यसको नाम चाहिँ के हो, यो कलर पनि चेन्ज हुँदो रहेछ। फर्स्ट यस्तो फुल्दो रहेछ, पछि यस्तो हुँदो रहेछ हो। यहाँ देख्नुभयो हजुरहरूले है, यो ब्ल्याकमा पनि छ, यहाँ देख्न सक्नुहुन्छ है। र यहाँ चाहिँ अहिले तपाईँको एकदमै डरलाग्दो घाम लागिरहेको छ हो। हेर्नुहोस् न, नेटहरू तान्ने बेला भएको छ। यहाँ चाहिँ घाम लाग्दै लाग्दैन, लागेपछि यस्तो कडा लाग्छ कि तर एक दिनको घामले फुल खत्तम गरिदिन्छ, चारापचुरुप पारिदिन्छ हो। यहाँ लेडिस पर्स भइगयो होइन। यो क्यालिबर चाहिँ यसलाई भन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो डेजी नै हो है, एफ्रिकन डेजी। यो चाहिँ यस्तो छ। अहिले चाहिँ डल्लै हुट खोलिदिएको, मजाले फुल्न आँटेको छ है झरेर। अनि यहाँबाट जाउँ है, यता हेरौँ हामी। यहाँनिर पनि मजाले फुलहरू फुल्दैछ है, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ तपाईँको बायो कलरमा यति मिठो आउँदैछ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ। यो बायो कलरमा हो, सबै प्रायः बायो कलरमै छ हो। अनि यो सबै अहिले चाहिँ हामीले खुल्ला गर्दैछौँ है। अब चाहिँ मजाले हावा घाम लागेपछि यति मजाले फुल्छ, फुल पनि दरिलो हुन्छ, हेल्दी पनि हुन्छ है हो। अनि त्यसो बिहान अहिले हुटहरू निकाल्दै तपाईँको यसो झ्यारहरू निकाल्दै, अब त यस्तै कामहरू हुन्छ। हुटहरू निकाल्ने निकालिसक्यौँ, झ्यारहरू गर्ने। यसलाई चाहिँ अलिक दिनमा पातला गर्नु छ। यहाँ अहिले फुल टाइट छ है। यहाँ हेर्नुहोस् न, यति दामी कलर कम्बिनेसन बाई कलरमा फुल्दैछ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ सबै तपाईँको बायो कलरमा छ टाकटुके है। यहाँ हेर्नुहोस् है। र तपाईँको यस्तै यस्तै नयाँ नौलो भिडियोहरू हामी सूर्य फार्म एन्ड नर्सरीमा भइरहेको भिडियोहरू लिएर आउनेछौँ। अहिले त्यस्तै छ। चाहिँ फेरि हामीले यो सानो साइजको प्लान्टहरू उखाल्दैछौँ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब अफ सिजनमा पनि तपाईँको यसरी सयपत्रीहरू मजाले फुलाउन सकिन्छ है। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अब प्याकिङ गर्नु मात्रै छ तपाईँको है। यसरी अपलोड गरेर पठाउँदाखेरि चाहिँ एकदम मजाले सक्सेस हुन्छ। अब फुलेको रेट भन्दाखेरि अलिक कम्ती पनि पर्छ है, प्लान्ट पनि हुर्किसकेको हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अब म फेरि हजुरहरूलाई अरू नर्सरीमा पनि लगेर जानेछु है। यो चाहिँ हामीले तपाईँको यो जति हाम्रो अलिकति ठुल्ठुलो परेको रेनुक्लसहरूलाई पनि हामीले हावा लाउनुको लागि चाहिँ माथि राखेका छौँ है। हजुरहरूलाई देखाउँदै जानेछु। आज दिन चाहिँ अलिक दिन क्लियर भयो है। सिनेरिया पनि देख्न सक्नुहुन्छ, यति मजा मजाले फुलिरहेको छ है। हो, पानी पनि हाल्दैछ, श्रेयस पनि सँगै छ। श्रेयस चाहिँ तपाईँको त्यहाँ बडी चाहिँसँग है। पानी पनि हाल्दै है। यहाँ हेर्नुहोस् न, यो सबै मिलाएको नअटेर। र जुन हाम्रो ठुल्ठुलो साइजको रेनुकसहरू चाहिँ यहाँ यतिको फुल्दैछ है, यहाँ देख्न सक्नुहुन्छ। यति मजाले फुल्दैछ है रेनोक्लसहरू हो। यहाँ तल नर्सरीमा पनि लगेर जानेछु। यहाँ गडिसिया यो साइजको छ। यो एक दिनकै घामले पनि डेजी हेर्नु न, डेजी यति दामी फक्रिरहेको छ है। त्यसरी होइन हौ, पटमा हाल्नुहोस् पटमा। नानीहरूलाई सिकाउँदै गर्नुपर्छ। पटमा, पटमा, फुलमा होइन, पटमा। पटमा हाल्नुपर्छ है। र अब म तल नर्सरीमा आइसकेको छु। यहाँ आऊ न। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, जिरेनियमको कलेक्सन हो यो चाहिँ है। तपाईँको यहाँनिर तपाईँको साइक्लोमेन देख्न सक्नुहुन्छ, यति मजाले फुल्दैछ है। यहाँबाट यता चाहिँ तपाईँको, यहाँ चाहिँ तपाईँको क्यालेन्सुको चाहिँ भेराइटी देख्न सक्नुहुन्छ हजुरहरूले है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, नानी पनि छ है, नछोड नानी, फुल फुट्छ। अनि लेडिज पर्स पनि यत्तिको फक्रिनु स्टार्ट भएको छ हो है। परतिर पनि जाउँ, पर नर्सरीतिर पनि जाँदै गर। अनि यहाँ भ्यारिस पनि यसरी फक्रिरहेको छ है। यो फुलहरू हेर्नु भनेको फेरि अर्को साल हो। अनि यसो भिडियोहरू पनि हजुरहरूलाई देखाउने है। अनि पछिसम्मको लागि पनि हुन्छ सेप है। यो तपाईँको भयो क्यामलिया है। यहाँ क्यामलिया देख्न सक्नुहुन्छ, एकदमै राम्रो राम्रो कलरमा फुल्दैछ हो। यहाँ हेर्नुहोस् न। र आजको घामले चाहिँ तपाईँको अलिकति यहाँ फुल चाहिँ सुकाएछ, कतिवटा फुल चाहिँ यस्तो चर्को घाम लागेको थियो। यहाँ चाहिँ तपाईँको सबै लेडिस पर्स भयो भने यो चाहिँ तपाईँको कालीपोसा भन्छ यसलाई चाहिँ, क्यालिबर है, क्यालिबर हो यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यति मजाले फुलिरहेको थियो र अलिकति घामले ओइलायो आज है। यहाँ चाहिँ यो चाहिँ अफ्रिकन डेजी नै भन्छ यसलाई है, यो अफ्रिकन डेजी हो होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर स्टक देख्न सक्नुहुन्छ हजुरहरूले, स्टोक अनि अफ्रिकन डेजी हो। यहाँनिर तपाईँको औ पिटुनिया, पिटुनिया पनि दामी फुलिरहेको छ है। अनि यहाँ चाहिँ तपाईँको भ्यारिस, यो चाहिँ तपाईँको डबल सिङ्गल दुइटै छ। यो चाहिँ अलिक फ्याट भएछ, त्यो पनि अलिक फ्याट भएछ हो। यहाँ हेर्नुहोस् न, यस्तो हुन्छ, घाम लाग्दैन, लागेपछि फुलै चराचुर पराउने घाम लाग्छ हो। अब हामी पल्लो नर्सरीतिर जाँदैछौँ है, होइन नानु? ल हामी पल्लो नर्सरीमा जाउँ। गरेन्डल, ल हिँड हिँड, लामो खालको गरेन्डल।
खट्टा हुन्छ मैले खा।
ल जाउँ जाउँ जाउँ। अनि यो पनि दामी फुल्दैछ हो, यहाँ देख्न सक्नुहुन्छ। र यहाँबाट उता चाहिँ तपाईँको यति मजा मजाले यहाँ हेर्नुहोस् नि, कलर कम्बिनेसन यति दामी दामी फुल्दैछ कि है, दामी दामी फुल्दैछ नि फुलहरू है। फेरि यो सबै फुलेर म हजुरहरूलाई देखाउने छु है। अहिले यस्तै छ। नानी, यसको नाम के हो? यसको नाम के भयो? पनेसा चाहिँ माथिल्लो नर्सरीमा पानी हाल्दैछ है। ल जाउँ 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 उतै हामी। आजको घामले चाहिँ निकै ओइलेको थिएछ फुल चाहिँ है छोरी। हेर्नुहोस् न, यस्तै छ फुलहरू है। फेरि यसरी नै हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है सूर्य फार्म एन्ड नर्सरीमा।